भयो भयो भयो। ल भयो कान्छ।
भाउजू पर्नु भएछ, दुईचोटि भइसक्यो नमस्कार गरेको, फेरि एकचोटि गर्नु।
सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। ल यहाँ चाहिँ बिहानै भाइटिकाको लागि चाहिँ तयारी हुँदैछ। यसरी म चाहिँ मासुहरू पकाउन थालिरहेको छु। आज हाम्रो अब तिहारमा आफ्नै दाइ भाइ नभए पनि टिका लगाइँदैछ। त्यो अचार बनाउनलाई आलु तासेर अब यहाँ चाहिँ याङबेन भिजाएर सुँगुरको मासुसँग पकाउने। सबै भिजाइदिउँ होला, यति रहेछ। सबै बनाइसकेको। हिजो अस्तिको दिन ल्याइदिनु भयो भने मामाले मामाङ्खेको सक्यो।
भाइटिकाको दिन नुहाएर।
यहाँ चाहिँ चिकन पाक्दैछ, चिकन पाक्दैछ। अनि अहिले ल यसरी चाहिँ भाइटिकाको लागि खानेकुराहरू तयारी हुँदैछ। म चाहिँ यहाँ चाहिँ चिकन पकाएर अब यहाँ चाहिँ फेरि पोर्क पकाउँदैछु। यो चाहिँ पोर्क याङबेन हालेर पकाउनको लागि मुटु कलेजो पनि हालिदिएको। यसरी तयारी हुँदैछ है साथीहरू। हाम्रो चाहिँ तिहार यसरी नै सुरु भइरहेछ। सुरु भइरहेछ भन्दा नि आजदेखि त तिहारै सकिन्छ अब। हेर्नु न कस्तो रातो छ याङबेन र सुँगुरको मासु।
मेरो हातै उल्टो भयो नि। म त्यो गर्नै सकिनँ त हौ, कसरी गर्नु
टिका लु भयो र टाइम, लु भयो टाइम।
ल अहिले चाहिँ भाइटिकाको तयारी हुँदैछ।
ल यो देखाउनु न ज्योतिको सामान यसरी तयारी भइरहेछ। यो चाहिँ मेरो मामा। यो अनि मामाहरू चाहिँ कताबाट बस्ने?
खै भाइ पनि बनिरहेछ। यो त साइडदेखि लाउने खिचिदिने होला नि, यतादेखि छ्यामा यहाँदेखि खिच्ने होला।
फुल चाहिँ थालामा थाप्छु है म।
यो चाहिँ हाम्रो फोटो सेसन भइरहेछ।
यता मम्मीको छ भने।
दिदी।
ज्योति पनि
फुलले चाहिँ पटक्कै नछौँ ल दिदी, हामी फुलले चाहिँ पटक्कै नछौँ।
यो अघि ठिक पारेको छ। यहाँ बाला बाला आए।
घुमाएरै।
ठिक छ दिदी, अलिक ब्याक आउनु हुन्छ। नजिक भयो।
अब त सिधै टिका त लाउनु पर्यो। ल है भाइलाई धेरै धेरै तिहारको शुभकामना, दिदीभाइको कामना। निधार त अलिकति गहिरो पसेको रहेछ त।
भाग्य हो।
हजुर।
हामी भिडियोग्राफरहरू।
त्यही त, त्यो काठ मात्रै हुँदैन चाहिँ के को परिवारको थियो।
होइन, यो मैले तरिका
के खान्छ?
अलिक घोप्टिनु पर्ने रहेछ।
भयो त, यत्रो सुक्खा सेतो हुन्छ। कति नजिकबाट हो हामीलाई के गरेर यो?
यस्तै राम्रो देखिन्छ नि त।
रातो चाहिँ कहाँ हाल्यो?
टिका माला यति लगाइदिएको थिएँ, आज त लगाउनै हुँदैन।
अलि टिका लगाएको चाहिँ।
बच्चाहरूलाई
यहाँ धेरै खोला काटेर आएको छ नि त, उता कहाँ मऱ्यो कि हामी।
त्यही त, के गर्नु?
देख्दाखेरि
बच्चाहरूलाई लगाइदिन हुन्छ फोटोमा खिच्नु।
देख्छ नि त फोटोमा फेरि।
नहाल्नु।
ला पर्दैन होला ढोग्नु। उठेर कि बसेर?
पहिले उठ्नु पऱ्यो नि त, होइन तपाईँ त बस्नु पऱ्यो, म चाहिँ उठ्नु पऱ्यो नि त। उठेर अनि ढोगेको त अर्थ लाग्नु पऱ्यो नि त।
त्यो अरे म यो ढोका खोल्नु त।
नराम्रो हो, पर्दैन मलाई त के गर्नु। कहाँदेखि गरेको राम्रो देखिन्छ?
यहाँभित्र छनु चाहिँ केही छैन, तर केही नै दियो जस्तो देखियो।
नै राम्रो देखिने रहेछ।
फुपूलाई ढोगौँ।
सरी।
भाग्यमानी हुनु, हाँकेको ताकेको चिताएको सबै।
फुपूलाई ढोगेको।
खै दिदीलाई ढोगौँ।
मलाई नि ढोक्नु नि भाइ हाम्रो अब।
ढोक्न त।
जुठोमा दक्षिणा मात्रै हुँदैन अरे, ढोग्नु त हुन्छ।
भाइ अलग्गै हुन्छ हुन्छ। ए ल ल ल नि भाइ, भाग्यमानी हुनु है, ल ल।
भान्जी
मलाई त परेन।
क्यामेरामै यता क्यामेराबाट गएको है।
पर्दैन भाइ, पर्दैन पर्दैन।
भान्जा।
छ्यामा आउनु भयो जस्तो छ तुम्मा।
माथि नै आउनु भन्नु न।
बनाइदिनु न तपाईँको फोनबाट।
मेरोबाट त राम्रो खिच्दैन।
यहाँ दिदी भाइको तिहार हुँदैछ नि त। यताबाट चाहिँ राम्रो आउँदैछ यहाँ। चुमा दिदीको अनुहार देखिँदैन नि त। यहाँ दिन त म रिल्स खिच्छु।
सबैले खाएर फोटो खिचौँ न त।
उता ऊ भाइ चाहिँ लगाइसकेर यहाँ हेर्नु नि, तपाईँको टिका नभएर कस्तो भइरहेछ।
कस्तो नि भएको छैन यार।
हुन्छ नि अनि कस्तो कस्तो त अनि।
आर्यन भान्जालाई सधैँ अब दिदी बहिनी टाढाबाट आएर लगाइदिइराख्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो नि आर्यनलाई त।
अब आफ्नै पनि चाहियो होला।
अहिले ज्योति लागि भाइलाई टिका लगाइदिन आएको रे।
मैले कता दिदी दिदीले दाजुलाई।
गाह्रो छ होइन कान्छा?
साह्रै चित्त दुख्दो रहेछ है, त्यो हामीलाई थाहा छ नि।
अन्त उनीहरूको पनि दिदी भाइ छैन नि त आफ्नै घरको। कस्तो घोप्टो फोटो आइरहेछ तपाईँकोमा त। दिदीले पुरै कलर हानिदिइराख्नु भएको छ नि त।
सानो रहेछ पछाडि चाहिँ होइन।
तिनचोटि।
हुन्छ अब त्यो ठुलो।
ल ल, दिदीले गिफ्ट दिनुभयो, अब के दिन्छ है भाइले? अब दिदीलाई अब खुट्टा ढोग्नु पहिला। दिदीलाई खुट्टा ढोग्नु पहिला।
खुट्टामा।
खुट्टा ढोगेको छैन क्या?
धेरै ठुलो ठुलो मान्छे हुनु, धेरै पढ्नु।
भयो भयो भयो। बोजूलाई नि खुट्टामा ढोग्ने हो नातिले।
सबैलाई खुट्टामा हो नि यहाँ त।
तुम्मालाई।
तुम्मालाई खुट्टामा।
ढोग्नु ढोग्नु ढोग्नु। ज्योति दिदीलाई बोलाउनु, ज्योति दिदीलाई।
यता।
मामालाई कसरी?
अनि
मलाई नि मेरो छोराले ढोग्छ अरे हौ। ल ठुलो ठुलो भाग्यमानी हुनु। बाबालाई।
पर्छ नि अनि बाबालाई।
बाबालाई पनि ढोग्नु पर्यो नि। तपाईँलाई पर्छ भन्छ क्या उसले।
तपाईँ बाबालाई ढोक।
उसको जुत्तो छ नलाउने। ल दिदीलाई केही छैन। यहाँ आउनु जति जति लजाइसक्यो। ल यस्तो भयो आज।
यहाँ फोटो।
आजको हाम्रो टिका चाहिँ।
भाइहरूलाई सबैलाई दिएको।
केही हुँदैन त्यसलाई, केही हुँदैन।
त्यहाँ बसिरहेको थियो त मजाले।
मासु होइन, उसले दही खान्छ कि दही कति मिठो हुन्छ यो खानु त। मिठो छ, कति मिठो खान्थ्यो अस्ति त दही खानु त अलिकति खाइदिनु।
खानेकुरा देखाउनु न, यहाँ हाम्रो मासु यो चिकन भयो, अनि उता अर्को छ यहाँ
देखाएकै छैन होला।
यो रोटी।
ए यो तातो छ।
तातै छ।
खै त तिनाङ खान्थ्यो होला।
पानी नै खान्छु।
अब चाहिँ खाने कार्यक्रम हो। खै अचार हाल्दा भन्थ्यो नि यहाँनिर, के केमा हाल्ने अचार? त्यो उयो बनाएको क्या त्यो चटनी।
मिठो छ त, अमिलो छैन। निकै भयो दही नखाएको।
भाइले त धेरै अचार खाँदैन, अघि मामालाई पनि पिसाएको धेरै खानु हुँदैन होला। यहीँ राख्नु न तिमीलाई यो। बस बस खाने।
कहाँ हिँड्नु भएको? परै बस्नु न, त्यहाँ आउँछ। के चाहियो?
अब हामीलाई खाना दिनु हुने हो।
उतै खाने होला।
उतै खाने हो।
उतै ल्याइदिन्छु।
भोकिनु हुँदैन नि भोलिले।
खै हो, यहाँ बिहान त तातेको छैन।
खै अर्को त ऊ माथि त्यो उयसमा दिनु नि, सिसावालामा।
अनि तताएको पनि छैन।
तातो छैन।
ठाडोपट्टि अलिक तल मामा भाइले खाँदैन। भाइलाई चाहिँ चिकन मात्रै हाल्छु।
त्यो भाइले खाँदैन।
ए यो फिलहाल त छक्कै।
त्यो निकालेर के गर्ने? मासु
बोजू चाहिँ thank you भनिदिनुहुन्छ।
कान्छालाई पनि तर यो रोटी अलिकति खानु अनि भात खानु। भात पनि
यो अघि क्या मेरो थाल थियो त दिदी।
ए हुन्छ।
हुन्छ होला नि।
यो रोटी चाहिँ
खाइँदैन।
यो सबै
एउटा चाख्नु न।
यहाँ नखाने भने त्यहाँ हालिदिँदा पनि
भरे उसको झोलामा हालिदिँदा पनि हुन्छ।
उहाँको
होइन, माइतीको भाग हाल्दा हुन्छ।
त्यो माइतीको भाग अरू कसैले नखाने, आफै खाने लगेर होइन।
होइन, हामी अस्ति हाल्थ्यौँ नि, पुर्याउँथ्यौँ।
ए पुर्याउनु नि हुन्थ्यो।
सुब्बा कान्छा आउँदै पुर्याउँथ्यौँ।
ठिकै हो।
अनि माइतीले त बोकेर लाँदैन नि त, तर ऊ त बाइक छैन नि।
भात बाहेक साँचेर भोलि पछि आउँदा दिनु होला।
कोही उता किचनमा, कोही यहाँ खाइराख्नु भएको छ। अहिले चाहिँ खाने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो आमाजी हुनुहुन्छ।
ल ल, म पनि निस्किन्छु न।
अन्त यहीँ छोरी चुम्मा, सबैभन्दा ठुली छोरी, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
त्यताबाट त अन्न नै अँधेरो आइरहेछ। ल यस्तै भयो लगभग अहिलेको सालको हाम्रो तिहार।
अब दिदी अरू केही छ थप्ने खानेकुरा?
खाने अब माम खाने।
खाना बाहेक अरू केही छ?
के खाने हो? रक्सी खाने, जार केही नदिएको।
अरू केही छ भने चाहिँ होइन, अरू केही छ भने चाहिँ साँचेर पछि दिनु होला। खाना बाहेक अरू केही नखाने।
ल ल, यस्तै भयो हाम्रो तिहार चाहिँ। चुम्मा उपर यता उज्यालोमा फर्की त कस्तो देखिस् त। अघि अँधेरो, अघि अँधेरो।
हो अघि होइन। ह्याप्पी तिहार गाइस।
भिडियो कि फोटो हो यो?
ए जे भए हुन्छ।
हाम्रो यहाँ दिदी आउनु भएको छ नि त, छोरा र दिदी।
त्यो खालको त जान्दैन ताप्लेजुङको लिम्बूहरू त्यस्तो खालको।
ल है ह्याप्पी तिहार दिदी भाइलाई। अघि अब आर्यनलाई लगाइदियो, अहिले एमतलाई लगाइदिरहेको छ। यहाँ सानो दिदी, यहाँ आमा,
बस्नु अब त्यस्तो 3 बजे त
यता यहाँ हाम्रो कान्छालाई। ल आउनु आउनु सबैजना बस्नु।
ए दाइसँगै बस्ने होइन त?
ए म त अहिले मोटाए पनि पो छ त, अस्ति सानो हुँदा त अलिक उयो थियो। दिदीले एकदम राम्रो लगाइदिने रहेछ नि त फेरि मिलाएर। ल हाम्रो फुपूको छोरी त भन्यौँ, अनि हाम्रो दिदी, अनि उयो माबो हलदारको बुहारी हो नि त, अनि सानो दिदी त। अनि मन्तोष दाजु, ए सन्तोष, मन्तोष सन्तोष दाजुहरू थाहा छ कान्छा?
सबै
प्लेजुङमा क्या कोप्चे लाइनमा होइन दिदी?
उसलाई दिन्छ।
डिलमुनि चिन्दैन होला कान्छाले, थर्पुको माबो मामा डिलमुनि बाजेहरूको छोरा हो मामा चाहिँ, सानो दिदीहरूको ससुरा चाहिँ।
तिमीहरू जोडा चाहिँ अब हाल्दैन हामी तिनजना दाजु उहाँको।
अँ
उहाँ तपाईँले के भन्नु?
बोजू उसको त।
बोजू भने चाहिँ मेरो भतिज पर्यो,
उसको बाबु नै मेरो भदै।
अँ
मेरो भतिज पर्यो,
झन् साह्रो भाइको त साइनो छ त यहाँ माबोको अनि।
मेरो भतिज पर्नु
होइन, कान्छाको चाहिँ भतिजो पर्यो। उसको बाबु मेरो भदै, ऊ पनि भदै।
दाजु पर्छ। अँ उसको बाबा दाजु हो कान्छा भने।
भाउजू पर्नु भएछ, दुईचोटि भइसक्यो नमस्कार गरेको, फेरि एकचोटि गर्नु।
ल हो र, देवर र भाउजूको अहिले आयो त दर।
एकछिन यता हेर्नु न, यता।
ठाडो फोटो खिचिदिने हौ।
दीर्घायु हुनु।
ल हौ, छोरालाई गिफ्ट आयो है ल दिदीको तर्फबाट। दिदीको खुट्टा ढोग्ने होला नि त अनि।
भएन तल खुट्टामा भाग्यमानीहरू।
खुट्टामै ढोकिदियो नि त भाइले अनि।